फोटो त लियो, तर यो फोटो चाहिँ सोसियल मिडियामा नराख है, फेरि मेरो परिवारले चाहिँ तिमीसँग देख्यो भने फेरि राम्रो मान्दैन, फेरि यस्ताको सङ्गत गराएर रहेछ भन्छन्, फेरि त्यही त हो नि कुरा काट्ने, फेरि टन्ट हान्न थाल्छन् भनेर कसैले भन्यो भने के गर्नुहुन्छ? तपाईँसँग फोटो लियो होइन, तपाईँसँग लियो अथवा तपाईँले लिनुभयो उनीहरूले भन्दा पनि होइन। अनि त्यसपछि उनीहरूले त लिँदै लिँदैनन् नि, उनीहरूले त देखाउनै चाहँदैनन् एसोसिएसन होइन। अनि के गर्नुहुन्छ थाहा छ? मलाई थाहा छ नि तपाईँले चाहिँ के गर्नुहुन्छ। म चाहिँ के गर्छु भन्दा उसैको आइडीलाई डिलिट गरिदिएँ है भनेर डिलिट फोल्डरमा गएर डिलिट गरिदिन्छु कि किन राखिराख्नु, भेटी भइहाल्यो, मेमोरीमा छँदैछ होइन, एकअर्काको छँदैछ हाम्रो सम्बन्ध। अब फेरि झुक्किएर गइहालेछ भने कसैले चोरेर फेरि यो फोटो हालिदिइहालेछ भने बेकार तपाईँलाई किन गाह्रो पार्नु भनेर मेरो चाहिँ फोटो पनि डिलिट हुन्छ, अनि मान्छेको कन्ट्याक्ट पनि डिलिट हुन्छ, टेक्स्टको चेन पनि पुरै डिलिट हुन्छ, फोन पनि आएको उठ्दैन। त्यसपछि तपाईँहरूको चाहिँ के हुन्छ त्यस्तो भयो भने? सोध्न मन लाग्यो कि यस्तै पऱ्यो कि एकचोटि मलाई 1.5-2 वर्ष अगाडि एकजना भेट भयो साथी साथीबाट कतै, ल नि त मेमोरी नै हुन्छ भनेर कतै पोस्ट गर्नेवाला पनि थिइनँ, मलाई पनि किन गर्नु थियो र होइन, त्यतिकै फोटो मात्रै ल्याएको थिएँ। फोटो चाहिँ नराख है, मेरो फेरि परिवारले फेरि उतापट्टिकोले थाहा पायो भने यो गऱ्यो भने म चाहिँ नि ए ल ठिक छ भनेर डिलिट हान्ने। अनि त्यसपछि कुरा पनि भएको छैन। अँ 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 ए अँ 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 हुन्छ, रेस्पेक्ट हो, आफ्नो प्राइभेसी यो त हो। तर डिरेक्टली छ नि तेरो सङ्गत गरेको देखेर अरूले मलाई यो भन्छ भनेको के हो त होइन? त्यो भनेको मलाई चाहिँ नि म भएकोमा मलाई आफूलाई आत्मग्लानि अथवा गिल्टी फिल हुनुपर्ने होइन, म चाहिँ डिफेक्टिभ हो भने जस्तो पर्सनली लिइन्छ नि त कति कुराहरू, नलिएको पनि लिएको पनि होइन होइन। तर मलाई आज यो कुरा याद आयो क्या, ठ्याक्कै सम्झेँ कस्तो मान्छेबाट चाहिँ नि साथीभाइ साथीभाइ भनिन्छ होइन, हामीले धेरैलाई साथी भनिन्छ, तर साँच्चैकै साथी हो कि चिनिया मान्छे हो यत्तिकै हाई हेलो। साथीको पनि क्याटेगोरी छ नि, एकदम मिल्ने साथी, परिवारको कहीँ कति वर्षपछि भेट्यो भने पनि हुने, अलिकति सँगसँगै स्कुल गएको, कहिलेकाहीँ कुनै पार्टी सार्टीमा भेट भएको, कहिलेकाहीँ यसो यत्तिकै भने जस्तो जस्तै के। तपाईँले चाहिँ के गर्नुहुन्छ यस्तो भन्यो भने? कोर्समै हान्ने के, ठ्याक्कै के, तेरो सङ्गत गतिलो छैन, तँबाट इन्फ्लुएन्समा भए भन्ठान्लान् अरूले, त्यही भएर म तेरोसँग कनेक्सन देखाउनु नै छैन। हो नि त, म यसो हो, म मनोचिकित्सक हो होइन, हाम्रो चाहिँ नि कोही मान्छेले पनि त्यो चिन्या छु भनेर भन्न चाहँदैन क्या, किनकि हामी चाहिँ नि एकदम मान्छेलाई दुःख परेको बेलामा, एकदम गाह्रो भएको बेलामा, एकदम मान्छेको अँधेरो कुराहरू थाहा हुने मान्छेहरू हो नि त होइन। अनि कसैले पनि सङ्गत गर्न चाहँदैन, उनीहरूले परेको बेलामा गर्छन्, त्यो त्यही नै हो नि, डक्टरकोमा कोही जान्छ भने जस्तो होइन। अरू बेलामा त चिना छ भने भन्दैनन् कि, कसैले रिफर गरेर अँ म त्यहाँ गएको थिएँ त्यहाँ राम्रो थियो भनेर भन्दैन कि कसैले पनि होइन, कसैले पनि गर्दैन के, त्यो सबैलाई चाहिँ आफ्नो स्पेसल चाहिन्छ। तर यसरी चिनेको मान्छेले तपाईँलाई यस्तो भन्यो भने के गर्नुहुन्छ भन्ने कुरा के लेख्नु न है।